अघिल्लो प्रधानमन्त्रीत्व कालमा भारतले अतिक्रमण गरेका नेपाली भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको संविधानमा सूचीकृत गराउन नेतृत्वदायी भूमिका खेलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज फेरि तिनै प्रश्नबाट घेरिएका छन्। प्रतिनिधि सभामा प्रश्नोत्तर कार्यक्रममा सहभागी भएका प्रधानमन्त्रीलाई बुद्धिमान तामाङले नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणमा कहिले जानुहुन्छ, भ्रमणको कुनै कार्यक्रम बनेको छ कि छैन भन्दै प्रश्न गरेका छन् भने सांसद विनिता कठायतले चुच्चे नक्सा अनुसारको आफ्नो भूभाग पाए पनि स्थानीय नागरिकले अनुभूत गर्न नसकेको तथा त्यहाँका नागरिकले आफ्नो बाटो प्रयोग गर्न नसकेको गुनासो गरेको भन्दै प्रधानमन्त्रीसँग कहिले आफ्नो बाटो प्रयोग गर्न सकिन्छ भनेर प्रश्न गरेकी छन्। यी प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभागबारे भारतसँग कूटनीतिक माध्यमबाट समाधान खोज्ने प्रतिबद्धता जनाएका छन्। नेपाल भारत सम्बन्धमा लामो समयदेखि अल्झिएको यो विषय इपिजी प्रतिवेदन अस्वीकार गर्ने भारतको अडानका कारण थप जटिल बनेको छ। नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकतामा प्रश्न उठ्ने यस्ता विषयलाई कूटनीतिक संयन्त्र मार्फत टुङ्ग्याउन सरकार सक्षम देखिनुपर्छ। सरकारले हाल दार्चुलाको छाङ्ग्रुमा घोडेटो बाटो निर्माणलाई प्राथमिकता दिएको जनाएको छ, जसले सीमावर्ती क्षेत्रमा पूर्वाधार विकासको संकेत दिन्छ। तर समस्या समाधानका लागि केवल आन्तरिक प्रयास पर्याप्त हुँदैन। भारतसँग स्पष्ट संवाद र अन्तर्राष्ट्रिय कूटनीतिक दबाव आवश्यक छ। सार्वभौमिकतासँग जोडिएको यो मुद्दामा राष्ट्रिय सहमति निर्माण गर्दै प्रभावकारी कूटनीतिक पहल गर्न सरकार तत्पर देखिनुपर्छ। भूमि रक्षा केवल प्रतिबद्धता जनाएर होइन, ठोस कार्यद्वारा प्रमाणित हुनुपर्छ। प्रधानमन्त्री ओलीले इस्वी सम्मत 1962 अघिसम्म नेपालले हालै प्रचलनमा ल्याएको चुच्चे नक्सा नै भएको बताए। साथै उनले बुद्धिमानकै इपिजी प्रतिवेदन भारतका प्रधानमन्त्रीले नबुझे नेपालका प्रधानमन्त्रीले पनि बुझ्न नमिल्ने हो भन्ने प्रश्नमा ओलीले इपिजी प्रतिवेदन भारतले पहिला बुझेपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने भन्ने भएको समेत जानकारी गराए। उनले भने, नेपालले प्रतिवेदन नबुझ्ने भनेको छैन। यो प्रतिवेदन बुझ्ने बारे नेपालका तर्फबाट उच्च स्तरमा छलफल र भइरहेको जानकारी गराउँछु। यसको समझदारीपूर्वक नै समाधान हुन्छ। यस्तै सांसद विनिता कठायतको प्रश्नको जवाफमा अझै पनि दार्चुला सदरमुकाम खलंगाबाट उत्तरतिर छाङ्ग्रु जाने बाटो पहिलादेखि नै नभएको भन्दै अहिले तत्कालका लागि आफ्नो बाटो बनाउन 5 करोड बजेट निकासा गरेर बाटो निर्माणको काम भइरहेको जानकारी गराएका छन्। उनले त्यस क्षेत्रमा सडक पूर्वाधार पुर्याउन महाकाली करिडोर मार्फत सडक पूर्वाधारको निर्माण कार्य भइरहेको समेत बताए। ब्रह्मदेव झुलाघाट दार्चुला टिङ्कर सडकका लागि दार्चुलादेखि तुसार पानीसम्म 43 किलोमिटर सडक खण्ड निर्माण कार्य भइरहेको छ। त्यस्तै तुसारपानीदेखि टिङ्कर नाकासम्म करिब 79 किलोमिटर सडकमा नेपाली सेना मार्फत काम भइरहेको छ। हालसम्म करिब 12 किलोमिटर ट्र्याक खन्ने कार्य सम्पन्न भएको र बाँकी खण्ड समेतको कार्य छिट्टै सम्पन्न हुने जानकारी गराउने समेत प्रधानमन्त्रीले बताएका छन्। लिपुले, कालापानी र लिम्पियाधुरालाई नेपालको संविधानमा सूचीकृत गर्ने सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका ऐतिहासिक मानिन्छ। उनले नेपालको नक्सा अद्यावधिक गर्दै ती क्षेत्रलाई नेपालको भूभागका रूपमा औपचारिक रूपमा संविधानमा समावेश गराउन नेतृत्वदायी भूमिका खेलेका थिए। 2077 जेठ 5 गते नेपाल सरकारले भारतले अतिक्रमण गरेको लिपुले, कालापानी र लिम्पियाधुरा समेटिएको नयाँ नक्सा सार्वजनिक गर्यो। यो नक्सा नेपाल सरकारको आधिकारिक दस्तावेजहरू, राष्ट्रिय प्रतीक, पाठ्यक्रम, सरकारी छापमा प्रयोग गरिने गरी प्रमाणीकरण गरिएको थियो।